दर्शकवृन्द नमस्कार। शिलापत्र विशेष इपिसेन्टर 2072 मा तपाईहरुलाई स्वागत छ। 2072 सालको महाभूकम्पको क्षति भौतिक तथा मानवीयलाई एकातिर पन्छाएर हेर्ने हो भने यो विनाशकारी भूकम्पले नेपाललाई पुनर्निर्माण गर्ने अवसर पनि दिएको थियो। आज 2072 सालमा भूकम्प गएपछिको 10 वर्षे समयलाई कम्तीमा 7,42,000 निजी आवास पुनर्निर्माण भइसकेका छन् भने चर्किएका 2423 घर प्रबलीकरण अर्थात् मर्मत सम्भार भइसकेका छन्। 2072 सालको भूकम्प लगत्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि पुनर्निर्माण गर्ने सर्वे गर्दा 10,37,000 घर भत्किएको तथ्याङ्क सार्वजनिक भएको थियो। त्यसबाहेक मठ मन्दिर, सम्पदा तथा सार्वजनिक भवनहरू पनि पुनर्निर्माण गर्ने योजना बनाइएको थियो। भूकम्पपछि पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्दा कार्यकारी प्रमुखका रूपमा डाक्टर गोविन्दराज पोखरेलले जिम्मेवारी पाउनुभएको थियो। उहाँकै नेतृत्वमा पुनर्निर्माणका लागि निजी आवासहरूको सर्वे गरियो, सम्पदा तथा सार्वजनिक भवन बनाउने योजना बनाइयो र सिकर्मी, डकर्मी तथा प्राविधिक छनौट गरी घर पुनर्निर्माणका लागि सरकारी मापदण्ड, भवन निर्माण आचार संहिता पनि बनाइयो। डाक्टर गोविन्दराज पोखरेलकै नेतृत्वमा अगाडि बढेको प्राधिकरणको काम प्रगतिपछि पुनर्निर्माणको अवस्था आज यो तहसम्म आइपुगेको हो। शिलापत्र विशेषमा इपिसेन्टर 2072 तयार पार्दै गर्दा हामीले सम्झनै पर्ने एक पात्र उहाँ डाक्टर गोविन्दराज पोखरेल पनि हो। त्यसैले यो 10 वर्षे अवधिलाई डाक्टर पोखरेलले कसरी मूल्याङ्कन गर्नुहुन्छ, आउनुहोस् उहाँसँग गरिएको कुराकानीतिर लागौँ। पहिला हजुरलाई समयको लागि धन्यवाद।
हस्, नमस्ते।
नमस्ते हजुर, हामी आज अलिकति यो 10 वर्षको सन्दर्भमा भूकम्पको विगत कस्तो थियो र अहिलेको पछिल्लो समय कस्तो छ, 10 वर्षमा हामी के उपलब्धि हासिल गऱ्यौँ भन्ने विषयमा छलफल गर्छौँ। मेरो पहिलो प्रश्न भन्दा नि अलिकति छलफलको माध्यमबाटै जाउँ। नेतृत्व गर्दाखेरि प्राधिकरण, पुनर्निर्माण प्राधिकरण नेतृत्व गर्दाखेरिको अनुभव त्यति बेला जटिलताहरू थिए, समस्याहरू थिए, देश भयावह अवस्थामा थियो, त्यति बेलाको अनुभव छोटोमा सारांश भन्नुभयो भने कस्तो थियो अनुभव?
त्यति बेला त्यस्तो पूर्व तयारी थिएन, विशेष गरी हामीलाई चाहिने संयन्त्र पनि थिएन, अनि कसरी काम गर्ने भन्ने कार्यविधिहरू पनि थिएन। जस्तै तपाईँलाई अब घर भत्क्यो कसैको, त्यो मान्छेलाई सरकार कसरी दिने भन्ने त्यो पनि थिएन। र यो विभिन्न खालका जुन मापदण्डहरू घर बनाउने सहरी इलाकामा थियो, तर भूकम्प आइसकेपछि त्यो भूकम्प एक प्रकारले प्रतिरोध भन्छौँ हामी, प्रतिरोध त होइन तर सुरक्षित घर कसरी बनाउने भन्ने ती मापदण्डहरू बनेका थिएनन्, होइन, बिल्डिङ कोडहरू अपडेटेड भएको थिएन। र यो जुन एउटा क्षमता विशेष गरी पुनर्निर्माणमा चाहिने जनशक्तिको पनि थिएन। त्यो चाहे त्यो आर्किटेक्ट इन्जिनियरदेखि डकर्मी सिकर्मीसम्म जुन एक प्रकारको क्षमता चाहिन्छ त्यो थिएन। तर त्यो भूकम्पपछि हामीले त्यो एउटा बिल्डअप गऱ्यौँ र अहिले के छ भने भूकम्पपछि जुन हामीले बनाएको एउटा संस्था छ त्यसको समय सकियो र अहिले गृह मन्त्रालय अन्तर्गत एउटा विपद प्राधिकरण छ, त्यहाँ दिएको छ। तर त्यसलाई काम गर्नुको लागि धेरै चिज उपलब्ध छन् जुन त्यति बेला बनाइएको थियो। अहिले बजारमा त्यो खालको जनशक्ति पनि छ, इन्जिनियरदेखि डकर्मी पनि छ, त्यस्ता कार्यविधिहरू पनि छन्, अनुदान कसरी दिने अथवा सहयोग कसरी दिने, राहत कसरी दिने, कति दिन सकिन्छ, जोखिम भएका ठाउँका मान्छेहरूलाई यदि बसाइ सर्नु पर्यो भने कसरी जान सकिन्छ, यावत कुराहरू चाहिँ अहिले तयारीमा छ। त्यसलाई अहिलेको परिवेशमा र अहिले सङ्घीयता गइसकेको परिवेशमा अपडेट गर्यो भनेदेखि हामीलाई कम्तीमा पनि राम्रो काम गर्नलाई यस्तो चिज भएन भन्ने अवस्था चाहिँ छैन।
खाताको सम्मेलन गर्ने, त्यस्तै गरेर सिकर्मी डकर्मीलाई तालिम दिने, गाउँ गाउँ पुर्याउने, मान्छे जुटाउन पनि गाह्रो थियो। यी सम्पूर्ण हिसाबले यी सम्पूर्ण कुराहरूको चुनौतीलाई चाहिँ कसरी पार गर्न सफल हुनुभयो?
मेन चाहिँ समन्वय हो। तपाईँ समन्वय जस्तै अब मन्त्रालयहरूको समन्वय भयो, मन्त्रालय किन हरेक मन्त्रालयले काम गर्नुपर्ने हुन्छ त्यहाँ। जस्तै अब सहरी विकासले भवन सम्बन्धी काम गर्ला, अब पूर्वाधारले बाटो सम्बन्धी काम गर्ला, होइन। त्यसपछि सँगै हामी शिक्षा मन्त्रालय अन्तर्गतका विभिन्न ट्रेनिङ छन्, त्यसपछि विभिन्न गैर सरकारी संस्था एनजिओहरू पनि छन्, तिनीहरूसित सहकार्य गर्नुपर्यो। जोसँग जे पोजिटिभ एस्पेक्ट छ, रिसोर्सेस के को लागि लिएर आएको छन्, ती सबैसित समन्वय गऱ्यो भने हामीलाई रिसोर्स लेभरेज गर्न पनि सजिलो भयो र समन्वय गर्न पनि सजिलो भयो अनि सरकारलाई काम गर्न पनि सजिलो भयो। त्यही भएर हरेक फ्रन्टमा जानुपर्ने हुन्छ। र फेरि एउटा के भने सबै चिज सरकारले गर्ने भन्ने हुँदैन। त्यो हाम्रो पहिलाको भूकम्पको चाहिँ जुन 10 वर्ष अगाडिको अनुभव के हो भने तपाईँले समन्वय गर्ने हो, नीतिगत प्रक्रियागत कुराहरूलाई सल्टाइदिने हो र गर्ने संस्थाहरू चाहे सरकारभित्रका हुन् चाहे सरकार बाहिरका हुन्, हामीसँग थुप्रै छन्, तिनलाई चाहिँ परिचालन गर्ने हो र तिनलाई गर्ने माहौल सिर्जना गर्ने हो।
लगभग 8 लाख घर बनिसकेको अवस्था छ। अहिले हामीले रिभ्यू गऱ्यौँ, फर्केर हेऱ्यौँ भनेदेखि त्यो महाभूकम्पमा हामी सफल भयौँ पुनर्निर्माण गर्न, व्यवस्थित गर्न।
हामी सफल भयौँ। तपाईँले अब संसारभरि हेर्नुहोस्, त्यो कम्तीमा पनि 100वटै घर भत्कियो भने 100वटै घर बन्दैन, किनभने मान्छे माइग्रेसन गरेको छ, सहरमा आएको छ, उसले गाउँको घर बनाउँदैन, किनभने सरकारले दिएको 3 लाखमा घर त बन्दैन, तपाईँले एडिसनल लगानी गर्नुपर्ने हुन्छ, अनि उसले के आवश्यकता अनुसार मात्रै बनाउने हो। त्यस कारणले जति नम्बर घर सङ्ख्या बने त्यो धेरै एकदम राम्रो सन्तोषजनक उपलब्धि हो। त्यसरी हामीले सरकारी भवनहरू बनायौँ। सम्पदाको समय जहिले पनि बढी लाग्छ, सम्पदा ढिलो भए पनि राम्रोसँग बनिरहेको छ। त्यस कारणले 2000 यो जुन 10 वर्ष अगाडिको जुन भूकम्पले हामीले त्यसलाई राम्रोसँग व्यवस्थापन गऱ्यौँ हो। हामीले अलिकति संस्कृति, हाम्रो कलाहरू ग्रामीण भेगमा हराए, किनभने हामी नयाँ प्रविधिमा गयौँ, जस्तापातामा गयौँ, सिमेन्टमा गयौँ, किनभने रिसोर्स पनि सरकारसँग त्यति थिएन र स्थानीय तहले पनि मापदण्ड त्यसरी इन्फोर्स गर्ने अवस्था हामी कहाँ थिएन र ग्रामीण परिवेशमा बस्ने मान्छेहरूले अब एडिसनल लगानी गरेर पुरानो संस्कृति अनुसार घर बनाउन पनि चाहेनन् र त्यहाँनिर अलिकति हाम्रो जुन कला संस्कृति जुन एउटा एस्थेटिक थियो नि, जुन हाम्रो आर्किटेक्ट ग्रामीण भेगमा त्यो चाहिँ हामीले गुमायौँ।
त्यसलाई पनि आधार मान्ने हो भने 10 वर्षको सिकाइ हामीले त्यहाँ चाहिँ कमजोरी भएछ कि भन्ने आम बुझाइ छ। जस्तो उदाहरणका लागि सुरुमा रेस्पोन्स गर्ने, त्यसपछि रिकभरमा जाने, हुँदै हुँदै पुनर्निर्माणको प्रक्रियामा जानको लागि 10 वर्षको यो भूकम्प, महाभूकम्पको सिकाइ चाहिँ कता कता हामीसँग कमजोरीहरू धेरै ठाउँहरूमा च्यानलाइज हुन सकेका रहन्छन् कि, किनभने आज स्थानीय निकाय बनिसकेको अवस्थामा छ, तर भूकम्पले भन्दा पनि उद्धार नभएर अनि पछि चिसोले मान्छे मरेको देखियो।
बनिसकेको छ। त्यो मुख्य कुरा के भयो भने जुन भूकम्प प्रभावित क्षेत्रमा काम गरियो त्यसलाई रेप्लिकेसन गर्ने अथवा त्यसलाई अर्को ठाउँमा एडप्ट गर्ने, जुन सिकाइ दोलखामा भएको थियो दैलेखमा त्यो चिज लाने, त्यसमा चाहिँ कमी रह्यो। त्यसको मतलब के भयो भने यताको स्थानीय सरकार र यताको स्थानीय सरकार अथवा यताको प्रदेश सरकार र उताको प्रदेश सरकारबीच समन्वय भएन, होइन। अब यसको कोअर्डिनेसन सायद केन्द्रीय सरकारले अथवा विपद प्राधिकरणले गरिदिनु पर्ने थियो, होइन। त्यो चाहिँ समन्वय नभएको हुनाले यताको जुन हाम्रो सिकाइ बुझाइ गरेका कामहरूको चाहिँ अर्कोतिर जान सकेन। त्यसमा मुख्य कुरा हामीले हेर्दाखेरि त्यो समन्वयकै अभाव हो।
या त गोर्खामा पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि जुन हाम्रो 3 लाखको त्यो लिमिटेसन छ बजेटको, त्यो बजेटभित्र उहाँहरूले चाहिँ बनाउन सक्नु भएन। काठमाडौँमा घरहुनेले पनि 3 लाख लिएर चाहिँ एउटा कटेरो बनाएर राखेको पनि हामीले देख्यौँ। यो पहिचान अथवा चाहिँ नि हामीले जुन सर्वे गर्दाखेरिको कमजोरी हो, हामीले कसरी
तपाईँ अब किनभने सरकारको रिसोर्सेसको कन्स्ट्रेन हो। अहिले पनि कसैले तेस्रो किस्ता नपाएको अवस्था छ भन्ने सुनिन्छ समाचारमा, किनभने सरकारले अब यत्रो 7-8 लाख मान्छेलाई 3 लाख दिँदा ठुलो आर्थिक भार हो नि सरकारको लागि, हामीले राज्यको लागि सरकारको भार हो।
राज्य
त्यस कारणले अब 3 लाखमा त घर बन्दैन। अब सरकारले त्यही भएर हामीले किनभने त्यो पिडिएनए गर्दाखेरि आफ्नो घर आफै बनाउने भनेर भनेका थियौँ र त्यहाँ हामीले के थियौँ, आग लागि बाढी पहिरोमा त्यो पुरानो सामग्रीहरू सबै नष्ट हुन्छ, तर भूकम्पमा के हुन्छ भने तपाईँको इँटाहरू, ढुङ्गाहरू, काठहरू होइन केही चिज बाँकी रहन्छ। त्यो रबलमा चाहिँ धेरै चिज हामीले प्राप्त गर्न सक्छौँ। त्यसलाई प्रयोग गरेर मान्छेहरूले आफ्नो समय, आफ्नो सिप, कला, आफ्नो भोलिन्टियर लेबर प्रयोग गरेर सरकारले दिएको 3 लाख प्रयोग गरेर अलिकति रिसोर्स जुटाएर घर बनाउँछन् भन्ने हो। 3 लाखले त घर बन्दैन, तर मान्छेहरूको अब के भयो भने सबै त्यो आर्थिक रूपले त्यति सम्पन्न छैन। अहिले घर भत्किया छ, तपाईँले अब यदि घर बनाउन 7 लाख लाग्छ भने 4 लाख त तपाईँले जुटाउनु पर्यो, तपाईँ विदेश जानु पर्यो अथवा अरू काम गर्नु पर्यो। त्यस कारणले मान्छेहरूले त्यो थप लगानी नगरिकन एउटा सिम्पल कटेरो जस्तो बनाएर पछि पहिला हामीले पनि जुन यो बिल्डिङका नक्साहरू बनाएर मान्छेलाई एउटा उदाहरणको रूपमा पेश गऱ्यौँ, धेरैमा बुझाइ के भयो भने त्यो नै घर हो, 2 कोठाको घर होइन। त्योमा पनि एउटा सन्देश प्रवाहमा र समन्वयमा पनि त्यति बेला, किन त्यति बेला सङ्घीय अब यो सङ्घीयतामा जाने एउटा क्रम सुरु भएको थियो, त्यसो प्रपर कोअर्डिनेसन त्यति बेला चाहिँ हुन सकेन।
शिलापत्रको विशेष सामग्री इपिसेन्टर 2072 मा छौँ हामीहरू। यस्तै अन्य सामग्रीहरू पनि हामीसँग बाँकी नै छन्, हामीलाई हेर्दै गर्नुहोला।